यो चाहिँ 2007 साल र 7 साल 8 सालमा चाहिँ रहेछ। हामीभन्दा अलिक अग्रज भूपू पुरानिया पुर्खौलीहरू पनि हुनुहुन्छ, त्यो पनि हामी पछाडि पुर्खौली नै छौँ। 2007 साल 8 सालमा चाहिँ हाम्रो खोर्सानीमा चाहिँ 5-6वटा यो पोखरी आल चाहिँ खनाएर चाहिँ यो वस्तु भाउको लागि, चराचुरुङ्गीको लागि चाहिँ पानी तिर्खा मेटाओस् भनेको लागि भन्नको लागि उहाँहरू सानो हुँदा छँदाखेरिमा बाबुबाजेले पुर्खाहरूले चाहिँ यो उनीहरूको सोचको एउटा सोच भिजन लिएर चाहिँ खनाएको रहेछ। त्यसमा हामी अहिले आउने भावी सन्तान नाति पनातिले चाहिँ अब उनीहरूले चाहिँ एउटा सिर्जना गरिसकेको ठाउँमा हामीले यहाँ झाडी चन्दरी घारी बनाएको छौँ, यो बनमारा घारी बनाएको छौँ।
यो हाम्रो पोखरी हो पहिलाको।
यो चाहिँ हाम्रो एउटा अलिकता सोचाइ कमी कमजोरी हुनाले हामी छोड्दै गयौँ। वन जङ्गलले घर गाउँ घेरिसक्यो, सबै बारीनारी चाहिँ नम्बरी जग्गा घेरिसक्यो भनेपछि हामीले चाहिँ यसलाई राम्रोसँग चाहिँ यो पहिले पुर्खाहरूले चाहिँ गरेको एउटा सिर्जनालाई हामीले यो अहिले सजिलो छ। हामीले यो खनेर चाहिँ फेरि पानीहरू लगाउन सकियो भने मान्छेले पनि खानु एउटा सहज हुने, चराचुरुङ्गीलाई पनि सहज हुने, वस्तुभाउलाई पनि सहज हुने र बाटो हिँड्ने बटुवालाई पनि यसो बिसाउँदाखेरि पानी खानुको लागि एउटा राम्रो हुने सोच लिएर चाहिँ अहिले हाम्रो खोर्सानी सामुदायिक वन यो हाम्रो सरकारमा दर्ता छ।
सामुदायिक वनलाई पनि
त्यही हुनाले अब हामी फेरि खन्ने अभियान लिँदैछौँ। यसमा सबैले सहमति साथले चाहिँ हामी खन्ने एउटा सोच गर्दैछौँ। यसमा हामीले पानी झार्ने सोच गर्दैछौँ। पानी पनि हाम्रो आइरहेकै छ। हामी यो सदुपयोग गर्नु नजानेर मात्रै हो, हामी गर्छौँ, खन्छौँ, गर्छौँ हामी भन्ने एउटा छ।
त्यो पानीलाई सदुपयोग गरेर।
र हामी यो गऱ्यौँ भने हाम्रो आउने हामी यो गरिरहेको हामी पुस्ताले गऱ्यौँ भने यो अगाडि गएको पुर्खाहरूले चाहिँ हामीलाई अवश्य यो गऱ्यौँ भने उनीहरूले उसलोकबाट एउटा स्वर्ग भन्छ, स्वर्गबाट एउटा उसलोकबाट भन्छ, नाति पनातिहरूले गर्यो है भन्ने एउटा उनीहरूले अवश्य देखेको हुन्छ।